हेलो एभ्रिवान, आज महाशिवरात्रिको अवसरमा म तपाईहरु सम्पूर्णलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु र शुभकामना पनि टक्राउँदैछु। हेर्नुस् त, क्लास 9 को ट्रिग्नोमेट्री अन्तर्गतको पहिलो क्वेसन लिएर हामी के गरिसकेका छौँ, हामी यहाँ उपस्थित भइसकेका छौँ। हेर्नुस् त, प्रश्न कस प्रकार दिएको छ, prove that sec A 1 minus sin A, sec A plus tan A equals to 1 दिएको छ भने यस्तो खालको क्वेसनलाई हामीले कसरी गर्ने होला। हेर्नुहोस् है, तपाईहरुले सोच्नु भएको छ यसलाई कसरी गर्ने। अब हेर्नुहोस्, आजबाट म तपाईलाई यहाँ सोच्न सिकाउँछु। हेर्नुहोस्, तपाई ट्रिग्नोमेट्रीमा हरेक कुरालाई तपाईले के गर्न जरुरी छ, तपाईले बुझ्न र सोच्न जरुरी छ। यदि सही तरिकाले तपाईले बुझ्नुभयो, सही तरिकाले तपाईले सोच्नुभयो भने तपाईको ट्रिग्नोमेट्री कति सजिलो हुन्छ भन्ने कुरा। यहाँ हेर्नुहोस् है, तपाईले ट्रिग्नोमेट्रीमा एउटा कुरा के ख्याल गर्नुहोस् भन्दा, यदि तपाईलाई सेक दिएको छ, यदि तपाईलाई कसेक दिएको छ, यदि तपाईलाई कट दिएको छ, यदि तपाईलाई ट्यान दिएको छ भने one thing you must remember is त्यो सबै रेसियोलाई हामीले सकेसम्म इन टर्म्स अफ साइन र कस लिएर जान सकियो भने क्वेसन हाम्रो के हुन्छ, एकदमै इजी हुन्छ है। कुनै कुनै सिनारियोमा चाहिँ आवश्यक नपर्ला, तर म्याक्सिमम सिनारियोमा तपाईहरुले के बुझ्नुहोस् भन्दा यदि सेक, कसेक, कट, ट्यान दिएको छ भने त्यसलाई हामी के गर्ने, त्यसलाई हामी साइन र कसको रूपमा रूपान्तरण गर्ने, त्यसलाई हामी साइन र कसको रूपमा लिएर गयो भने क्वेसन एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, त्यही मेथडले त्यस्तै तरिकाले यो क्वेसनलाई पनि हामी सल्भ गर्दैछौँ। हेर्नुहोस् है, मैले यसलाई सल्भ गर्छु, तपाईहरुले पनि यसलाई सल्भ गर्नु होला। हेर्नुहोस् त, हामीले सबैभन्दा पहिला जब ट्रिग्नोमेट्रीमा यस्तो खालको क्वेसन हुन्छ जहाँ हामीले दुईवटा साइड देख्छौँ, एउटा हाम्रो लेफ्ट ह्यान्ड साइड देख्छौँ इक्वल्स टु भन्दा अगाडि, र एउटा हामी के देख्छौँ, एउटा राइट ह्यान्ड साइड देख्छौँ भने हामीले कुनै पनि एउटा साइड पिक गर्न पाइन्छ। अब यहाँ राइट ह्यान्ड साइड पिक गर्ने अवस्था छैन, किनकि म त्यति धेरै ट्यालेन्टेड छैन कि मैले वानबाट चाहिँ यो कुरा सल्भ गरिदिउँ। त्यसकारण म के गर्दैछु, म चाहिँ एलएचएस लिएर गर्दैछु। हेर्नुहोस् है, अब एलएचएसको अर्थ हुन्छ left hand side, that means left hand side भनेको is equals to भन्दा यतापट्टिको जुन यो पोर्सन छ, यो पोर्सनलाई लिएर मैले के गर्दैछु, मेरो सल्युसन गर्दैछु। हेर्नुहोस् त, sec A 1 minus sin A, त्यस्तै फेरि के छ, सेक ए प्लस के देख्नुभयो तपाईहरुले, ट्यान ए देख्नुभयो भने यो हाम्रो के हो, लेफ्ट ह्यान्ड साइड हो। अब हेर्नुहोस्, यो लेफ्ट ह्यान्ड साइडको जुन यो पोर्सन छ, यो पोर्सनलाई मैले के गर्दैछु भन्नुहुन्छ भने यो जुन सेक छ यसलाई पनि म के गर्दैछु, in terms of sine, in terms of cos खोल्दैछु। त्यस्तै फेरि मेरो यो जुन साइन छ यो त अलरेडी के छ, यो त अलरेडी साइन छ, यसलाई मैले चेन्ज गर्दैन। भनेपछि मेरो जुन यो सेक छ, यो सेकलाई पनि मैले के गर्छु, या त इन टर्म्स अफ साइन या त इन टर्म्स अफ कस खोल्छु। त्यसपछि यो जुन ट्यान छ, यो ट्यानलाई पनि म के गर्छु, इन टर्म्स अफ साइन र कस खोल्ने कोसिस गर्छु। त्यसका लागि म तपाईँलाई थोरै यहाँ अटेन्सन के गराउन चाहन्छु भन्दा, अब मैले सेकलाई इन टर्म्स अफ साइन खोल्ने कुरा गर्दैछु, इन टर्म्स अफ कस खोल्ने कुरा गर्दैछु। यो भन्न खोजेको के होला, यहाँ हेर्नुहोस् है, यो भन्न खोजेको के हो भन्दा जस्तै हामीले के पढ्यो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, हामीले यो पढेको नि, यो साइन भयो, यो कस भयो, यो ट्यान भयो। साइनको उल्टो के हुन्छ, साइनको रेसिप्रोकल कसेक हुन्छ, कसको रेसिप्रोकल के हुन्छ, सेक हुन्छ, र ट्यानको रेसिप्रोकल के हुन्छ, कट हुन्छ। अब हामीले पढेको रुल, हामीले फर्मुला के पढेको थियौँ, sine into cos, sorry sine into cosec भनेको कति हुन्छ, sine A into cosec A equals to 1 हुन्छ भनेर हामीले पढेको। That means हेर्नुहोस् त, कसेक ए भनेको के हुने रहेछ, कसेक ए भनेको 1 बाई साइन ए हुने रहेछ। त्यस्तै फेरि यहाँ हेर्नुहोस् त, अथवा साइन ए भनेको के हुने रहेछ नि, साइन ए भनेको 1 बाई कसेक ए हुने रहेछ। त्यस्तै यो दुईटाको मल्टिप्लिकेसन पनि 1 हुन्छ, यो दुईटाको मल्टिप्लिकेसन पनि 1 हुन्छ। यसको प्रुफ मैले तपाईहरुलाई भिडियो नम्बर 1, तपाईले यदि सुरुको भिडियोलाई हेर्नुहुन्छ भने त्यसमा मैले तपाईलाई बताइसकेको छु। हेर्नुहोस् त, अब यहाँ के हुन्छ भन्नुहुन्छ भने जस्तै यहाँ हेर्नुहोस् है, यहाँ के छ, cos A into sec A equals to के छ, 1 छ। त्यस्तै कस ए भनेको के हुने भयो, कस ए भनेको 1 बाई सेक ए हुने भयो। त्यस्तै सेक ए भनेको के हुने भयो, सेक ए भनेको 1 बाई के हुने भयो, 1 बाई कस ए हुने भयो। कसरी भयो भन्नु होला, यो इन्टुमा भएको सेक उतापट्टि जाँदा डिभाइडमा भयो, इन्टुमा भएको कस उतापट्टि जाँदा के भयो, डिभाइड भयो। भनेपछि जहाँ मेरो सेक ए छ त्यहाँ मैले के गर्छु, 1 माइनस कस एले रिप्लेस गर्छु। फेरि मेरो के छ, साइन ए छ, साइन एलाई मैले रिप्लेस गर्न जरुरी छैन। फेरि जहाँ मेरो सेक ए छ त्यहाँ मैले के गर्छु, त्यसलाई मैले 1 बाई कस एले रिप्लेस गर्छु। फेरि ट्यान ए भनेको हेर्नुहोस् त, ट्यान ए भनेको यहाँ हेर्नुहोस् है, ट्यान ए भनेको मैले के गर्दैछु, ट्यान ए भनेको मैले साइन ए अपन मैले के गर्दैछु, कस ए लगाउँदैछु। हेर्नुहोस् है, ट्यान ए भनेको मैले के लगाउँदैछु, sine A upon cos A लगाउँदैछु। यो दुईवटाको रूपमा मैले के गर्दैछु, यिनीहरूलाई कन्भर्ट गर्दैछु। हेर्नुहोस् है, तपाईँहरूले बुझिहाल्नुहुन्छ, एकदमै सजिलो छ यो। अब हेर्नुहोस् त, हामी के गर्दैछौँ, सबैभन्दा पहिला इम्पोर्टेन्ट चिज भनेको हामी यो जुन सेक ए छ यसलाई सेक एलाई हामी के गर्छौँ, 1 बाई कस ए को रूपमा लेख्दैछौँ। हेर्नुहोस् है, यसलाई हामी के गर्दैछौँ, 1 बाई कस ए को रूपमा लेख्दैछौँ। फेरि यो ब्राकेटभित्रको 1 माइनस साइन एलाई मैले जस्ताको तस्तै राख्दैछु। फेरि यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् है, यो ब्राकेटमा बिग ब्राकेट दिउँ। हेर्नुहोस् त, सेक ए भनेको 1 बाई कति गर्दैछु, 1 बाई कस ए गर्दैछु प्लस ट्यान ए भनेको के गर्न पाइयो? साइन ए अपन कति गर्न पाइयो? कस ए गर्न पाइयो। यो सबै फर्मुलाको डेरिभेसन, कसरी फर्मुला डिराइभ गर्ने, कसरी फर्मुला याद गर्ने भन्ने कुरा मैले तपाईहरुलाई पहिलो भिडियोमा पढाइसकेको छु। त्यही पनि मैले तपाईहरुलाई यो बुझाउने प्रयास गर्दैछु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईले यसैको प्लेलिस्टमा तपाईले त्यो भिडियो देख्न सक्नुहुन्छ। अब हेर्नुस्, 1 बाई कस ए छ, मैले यसलाई केही गर्दिनँ। हेर्नुस् त, 1 बाई कस ए भनेको 1 बाई कस ए छ। फेरि यो 1 by sine 1 minus sine A छ, यो 1 माइनस साइन एलाई पनि मैले अहिले जस्ताको तस्तै राख्दैछु। अब हेर्नुहोस् त, मैले यतापट्टि के गर्दैछु भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है। अब हेर्नुहोस् त, मैले के गर्दैछु, मेरो यो बिग ब्राकेटलाई मैले बिग ब्राकेट राख्दैछु। यहाँ हेर्नुहोस् त, एलसिएम लिँदैछु मैले, कस ए मेरो के आयो? कस ए मेरो एलसिएम आयो। यो कस एले यो कस एलाई क्यान्सल गर्यो, माथिपट्टि कति बाँकी रह्यो? 1 बाँकी रह्यो। यो प्लसको कति बाँकी रह्यो? प्लस। फेरि यो तलको कस एले एलसिएम आएको कस एले डिनोमिनेटरको कस एलाई क्यान्सल गर्दा माथिपट्टि के बाँकी रह्यो? साइन ए बाँकी रह्यो। यहाँसम्म तपाईँहरू सबैजना स्पष्ट हुनुहुन्छ होला है। अब मैले के गर्दैछु हेर्नुहोस् त, अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है। अब मैले के गर्दैछु भन्दाखेरि 1ले 1 माइनस साइन एलाई मल्टिप्लाई गर्दा के हुने भयो? 1 minus sine A whole upon कति हुने भयो? कस ए हुने भयो। कस ए इन्टु 1 भनेको त कति हुन्छ? कस ए, किनकि यहाँ केही पनि छैन भने डिभाइडेड बाई 1 हुन्छ। त्यस्तै हेर्नुहोस् त, अब हामी के गर्दैछौँ, अब हामी यो कुरालाई हामी मल्टिप्लाईमा राख्दैछौँ। हेर्नुहोस् है, हामी यो कुरालाई हामी के गर्छौँ, मल्टिप्लाईमा राख्दैछौँ। ब्राकेट ओपन गरेर मल्टिप्लाईमा 1 प्लस के गर्दैछौँ भन्दा 1 प्लस साइन ए गर्दैछौँ। तपाईँहरूले यसरी गर्न पनि पाउनुहुन्छ है, यसरी गर्न पनि पाउनुहुन्छ। फेरि तलपट्टिको कस एलाई मैले के गर्दैछु, कस ए नै राख्दैछु। अब हेर्नुहोस् त, हामी के गर्दैछौँ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, 1 minus sine A 1 plus sine A। अब हेर्नुहोस् त, A minus B A plus B भनेको त के हुन्छ? A square minus B square हुन्छ नि, हो नि? तपाईँहरूले कम्पलसरी म्याथमेटिक्समा यो फर्मुला पढेर आउनु भएको छ। A minus B A plus B भनेको A square minus B square हुन्छ। त्यसकारण A minus B A plus B भनेको के हुन्छ? A square minus B square हुन्छ। अब हेर्नुहोस् त, तपाईँहरूलाई म एउटा कुरा बुझाइदिन्छु। साइन ए को स्क्वायर भन्नु र साइन स्क्वायर ए भन्नु के हो? एउटै हो। यसलाई हामी कसरी लेख्छौँ? यसलाई हामी जस्ट यसरी लेख्छौँ। त्यसकारण मैले यहाँ के गर्दैछु, साइन स्क्वायर ए लेख्दैछु। तपाईँहरूले भन्नुहोला साइन ए को स्क्वायर हुन्छ सर, होइन, त्यस्तो हुँदैन है। साइन ए को स्क्वायर भन्नु र साइन स्क्वायर ए भन्नु के हो? एउटै हो। त्यसकारण म के गर्दैछु, यो रूपमा लेख्दैछु। फेरि तलपट्टि हेर्नुहोस् त, कस ए इन्टु कस ए के हुन्छ? कस स्क्वायर ए हुन्छ, कस स्क्वायर ए हुन्छ। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, 1 को स्क्वायर भनेको हामी कति भन्न पाइहाल्छौँ? 1 भन्न पाउँछौँ। त्यसकारण हामी यहाँ के गर्दैछौँ, 1 राख्दैछौँ। हेर्नुहोस् त, तपाईँहरूलाई मैले एउटा फर्मुला के गरेको छु, मैले एउटा फर्मुला तपाईँहरूलाई अगाडिपट्टिको लेसनमा, अगाडिपट्टिको भिडियोमा मैले तपाईँहरूलाई डिराइभ गरेको छु। त्यसकारण म के गर्दैछु, यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई म फेरि पनि त्यो फर्मुला डिराइभ गरेर यहाँ देखाउँदैछु। यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है, मलाई एकदमै सजिलो छ यो कुरा। हेर्नुहोस् त, हामीले के पढेको, sine square A plus cos square A equals to कति हुन्छ? 1 हुन्छ। त्यस्तै हेर्नुहोस् त, अब के भन्दैछु, यो cos square A is equals to के हुने भयो? कस स्क्वायर ए यहीँ छ, यो प्लसको 1 यहीँ छ, यो प्लसको साइन स्क्वायर यतापट्टि जाँदा के भयो? 1 माइनस साइन स्क्वायर ए भयो। हेर्नुहोस् त, cos square A is equals to कति भयो? 1 माइनस साइन स्क्वायर ए भयो। हेर्नुहोस् त, यहाँ पनि के छ हाम्रो माथिपट्टि 1 माइनस साइन स्क्वायर ए छ नि, भनेपछि यो 1 माइनस साइन स्क्वायर एलाई, 1 माइनस साइन स्क्वायर एलाई हामी के लेख्न पाइन्छ? कस स्क्वायर ए लेख्न पाइन्छ। कहाँबाट आयो भन्नुहुन्छ भने यो फर्मुला हामीले अगाडिपट्टिको भिडियोमा डिराइभ गरिसकेका छौँ। Sine square A plus cos square A is equals to 1 हुन्छ। यो 1 यहीँ छ, प्लसको साइन स्क्वायर यतापट्टि आउँदा माइनसको साइन स्क्वायर ए भयो, भनेपछि कस स्क्वायर ए को फर्मुला के भयो? 1 माइनस साइन स्क्वायर ए भयो। कस स्क्वायर ए को फर्मुला के भयो? 1 माइनस साइन स्क्वायर ए भयो। त्यसकारण हामी 1 माइनस साइन स्क्वायर ए भनेको के भन्न पाउँछौँ? हामी कस स्क्वायर ए भन्न पाउँछौँ, whole divided by cos square A भयो। यो र यो क्यान्सल भयो भने कति आउँछ? 1 डिभाइड बाई 1 भनेको हाम्रो के आउँछ? यही हाम्रो आरएचएस प्रुभड हो। हेर्नुहोस् त, कति सजिलो तरिकाले तपाईँहरूलाई मैले यो कुरा सिकाएँ। हेर्नुहोस् है, अब यस्तै गरी हामी के गर्छौँ भन्दा यस्तै गरी दिनानुदिन हामी तपाईँहरूको लागि नयाँ नयाँ भिडियो लिएर आउँछौँ। आज भने समय एकदमै कम भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यतिवटा ट्रिग्नोमेट्रीको भिडियो लिएर आएँ। अब भने एउटा वान सर्ट भिडियो लिएर आउँछु जुन 1-1.5 घन्टा लामो हुन्छ, जहाँ म तपाईँलाई कम्प्लिट ट्रिग्नोमेट्री जुन तपाईँको इक्जामको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, तपाईँको अपकमिङ करियरको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो सबै कुरालाई समेटेर एउटा भिडियो लिएर आउने प्रयास गर्नेछु। आजको लागि